दर्शकवृन्द स्वागत छ, म शिवानी मगर। आज हामीसँग संवाद गर्नको लागि हुनुहुन्छ सञ्चारकर्मी जनक मगर। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हर्क साम्पाङलाई हिजो बिहिबार काठमाडौँमा विशेष पुरस्कार सहित सम्मान गरियो।
हो।
हर्क साम्पाङलाई सम्मानित गरिएको कार्यक्रममा बालेन शाह पनि उपस्थित थिए। यता फेरि टुँडिखेलमा मगरहरूले माघे सङ्क्रान्ति र थारूहरूले माघी मनाए। यी दुवै सन्दर्भलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
असाध्यै जायज प्रश्न गर्नुभयो। अब सर्वप्रथम त हामीले हर्क साम्पाङको विषयमा निरन्तर दर्शकहरूलाई भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। हिजो सन्दर्भ थियो, अब तपाईँले भने जस्तै मगरहरूको माघे सङ्क्रान्ति, म आफै तपाईँले भनिहाल्नु, म आफै मगर समुदायको मान्छे, त्यही हिसाबले म मगरहरूको माघे सङ्क्रान्ति मनाउन टुँडिखेल गएँ र सायद तपाईँ पनि जानुभयो र पुरा इन्जोय गर्नुभयो, तपाईँले पनि रमाइलो मान्नुभयो।
हो।
त्यो हिसाबले हर्क साम्पाङको यो विशेष सम्मान समारोहमा म व्यक्तिगत रूपमा उपस्थित हुन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। तर सकेसम्म मैले समय मिलाएर चाहिँ हर्क साम्पाङलाई सम्मान गरिएको कार्यक्रममा म पुग्न चाहेको पनि थिएँ। र हर्क साम्पाङको जहाँसम्म सन्दर्भ जोड्नुभयो, किराँत यायोखा अब केन्द्रीय समितिले चाहिँ यो किराँत राईहरूको सामाजिक सांस्कृतिक संस्था, एउटा सर्वोच्च संस्था भन्दा पनि हुन्छ, किराँत राई आयोखा समाजले चाहिँ अब बिहिबार अब महेन्द्र पुलिस क्लब, अहिले नेपाल पुलिस क्लब भएको छ, त्यहाँ चाहिँ एउटा भव्य समारोह गरेर हर्क साम्पाङ धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ, त्यसै गरी श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ, उहाँलाई सम्मान गरिएको छ। यो सम्मान भनेको चाहिँ यो सानोतिनो सम्मान होइन।
हो।
अब यो 2.5 लाखको 2,25,555 रुपियाँको उहाँलाई सम्मान दिइएको छ, ताम्रपत्र सम्मानपत्र दिइएको छ। यो एउटा गौरवको कुरा हो। किराँत राई आयोगखाले जुन ढङ्गले यो सम्मान गरेको छ, यो सम्मान पाउने व्यक्तिहरूमा चाहिँ म तपाईँलाई अलिकति स्मरण गराउँ। आजसम्म मेरो सूचना अनुसार होइन, यो तलमाथि पनि हुनसक्छ, तर मैले जानकारी पाए अनुसार आजसम्म जम्मा 4 जनाले यो पुरस्कार पाउनु भएको छ। समाजमा विशिष्ट योगदान दिनुभएका असाधारण मान्छेहरूलाई मात्रै यस्ता पुरस्कार दिइन्छ। अब हर्क साम्पाङ त्यो पुरस्कारको लागि स्वनामधन्य एउटा पात्रको रूपमा उक्त समाजले होइन, उक्त संस्थाले ठान्यो, त्यो हिसाबले उहाँले त्यो पुरस्कार पाउनुभयो। साँच्चै उहाँले गर्नुभएको कामलाई साधारण तरिकाले हेर्दाखेरि पनि त्यो असाधारण हो फेरि है। हर्क साम्पाङले जस्तो काम सायदै यो दुनियाँमा भन्दा नेपालमा चाहिँ सायदै कसैले गरेका छन्, म पनि यो दाबी र ठोक्काका साथ भन्न सक्छु। र मैले तपाईँलाई सन्दर्भ जोड्दै थिएँ, यो किराँत राई रायोखा यो केन्द्रीय समितिले चाहिँ बिहिबार ढुङ्ग ढङ्गले भव्य कार्यक्रम गर्यो नेपाल पुलिस क्लबमा। हर्क साम्पाङ चौथो व्यक्ति हुनुहुन्छ यो पुरस्कार पाउनको लागि। यो एलम्बर ह्याङ स्मृति पुरस्कार भनेर यो सम्मान गरिएको छ। नेपालमा आजभन्दा 5-6 हजार वर्ष अगाडि नै किराँती राजा एलम्बरले चाहिँ शासन गरेका थिए। नेपालमा पहिलो शासन गर्ने राजाको रूपमा किराँती राजा एलम्बरलाई लिइन्छ। र अब किराँत अब एलम्बर ह्याङ स्मृति पुरस्कार पाउने 4 जना व्यक्तिहरूमा चाहिँ पहिलो व्यक्ति चाहिँ 2000 अब सायद 69 साल हुनुपर्छ, 69 सालमा चाहिँ अब साहित्यकार इन्द्रजित राईलाई पहिलो पुरस्कार दिइएको थियो। त्यसपछि 70 सालमै किराँत राई आयोगले चाहिँ दोस्रो कार्यक्रम गर्यो भन्नाले त्यो यो माघ 1 गते माघे सङ्क्रान्तिको अवसरमा उहाँहरूले फेरि यो 5086 वर्ष यो किराँतहरूको नयाँ वर्ष सुरुवात भएको दिनको रूपमा पनि उहाँहरूले यो मनाउनुहुन्छ। हामीले पनि मगरहरूले पनि नयाँ वर्ष अब हामीले चाहिँ यो सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरेको, अब बिस्तारै हामी जाडोलाई विदाई गर्दैछौँ र अब भनौँ न गरम गर्मी यामलाई चाहिँ हामी के गर्दैछौँ, स्वागत गर्दैछौँ। हामी जसरी यो खानेकुराहरू खान्छौँ, तरुलहरू खान्छौँ होइन, अब रोटीमा जस्तो बट्टु रोटीहरू खान्छौँ, मस्याङ लगायत विभिन्न प्रकारबाट बनाएका रोटीहरू, तरुल, सक्खरखण्डहरू खान्छौँ। यो भनेको चाहिँ चिसोबाट बस्न, चिसोबाट शरीरलाई एकदमै भनौँ न ऊर्जा दिनको लागि, यो चिसोबाट शरीरलाई प्रतिरक्षा गर्नको लागि पनि यस्ता मिठा परिकारहरू खाइन्छ। अब यसको सांस्कृतिक धार्मिक महत्त्व आफ्नै ढङ्गको छ, त्यसमा थप व्याख्या गरिरहनु परेन किनभने दर्शकहरूले त्यो बुझ्नु भएको छ। मैले अघिको सन्दर्भ जोडेँ यहाँलाई, जस्तो 2069 सालमा चाहिँ इन्द्रजित राईले यो पुरस्कार पाउनुभएको रहेछ होइन, एलम्बर ह्याङ स्मृति पुरस्कार होइन, त्यो ढङ्गले सम्मान पाउनु भएको रहेछ पहिलो पुरस्कार। दोस्रो पुरस्कार चाहिँ पूर्व राजदूत प्राध्यापक डाक्टर नोबल किशोर राईले 2070 सालमा पाउनु भएको रहेछ। 2076 सालमा चाहिँ सिक्किमका पूर्व मुख्यमन्त्री डाक्टर पवन चामलिङ राईले पाउनु भएको रहेछ। आज चौथो नम्बरमा पर्नु भएको छ। अब पवन चामलिङको कुरा यहाँ चर्चा गरिरहनु परेन। उहाँले लगातार पाँचौँ कार्यकाल 25 वर्षसम्म सिक्किमको मुख्यमन्त्रीको जिम्मेवारी लिएर चाहिँ उहाँले सिक्किमलाई आज कहाँ पुर्याइसक्नु भएको छ होइन। यहाँ सिक्किममा लगभग गरिबी छैन, त्यहाँ सबै अब एउटा भनौँ न समृद्धिको जीवनयापन गरिराख्नु भएको छ। र हर्क साम्पाङ जसरी त्यहाँ अब सम्मानित हुनुभयो, यो एउटा गौरवको कुरा हो भन्ने मलाई लाग्छ। उहाँले एउटा संस्थाबाट मात्रै होइन, यो देशबाट नै एउटा सम्मान पाउनु भएको छ। उहाँको काम असाधारण छ। संस्कृति पार्क उहाँले बनाउनु भयो, पहिला पानी ट्याङ्की बनाउनु भयो होइन, धेरै कुराहरू गरिराख्नु भएको छ। मात्र यो आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन कि समाजको राष्ट्रको सेवाको लागि गरिराख्नु भएको छ। संस्कृति पार्कबाटै अब दिनमै हजारौँ लाखौँ आम्दानी हुने रहेछ होइन। अब महिनामा त 1-2 करोड नै आम्दानी जस्तो हुने रहेछ। उहाँले सबैलाई भनौँ न उहाँले धरान बनाउनको लागि जसरी काम गर्नुभएको छ, अब देशकै बागडोर सम्हाल्ने तरिकाले उहाँ अगाडि बढ्नु भएको छ। आजसम्म उहाँ फेरि मान्छेहरूले केही न केही काण्डमा त मुछिएका छन्, तर कुनै प्रमाणित काण्ड आजसम्म हर्क साम्पाङको आएको छैन। त्यही हिसाबले हर्क साम्पाङ यो देशको सच्चा लिडर हो होइन, त्यसमा कुनै दुईमत छैन। मान्छेहरूले कोहीलाई रिसको भरमा, कोहीलाई प्रगतिको डाहा लागेर, कोहीलाई होइन अनेक हुन्छ क्या मान्छेहरूको। मान्छेहरू यो समाजमा नि तपाईँ 100% सफा हुनुहुन्छ, शुद्ध हुनुहुन्छ अथवा स्वच्छ भए पनि तपाईँलाई मन नपराउनेहरू हुन्छन् कि यो दुनियाँमा। यो दुनियाँमा सबैले सबैलाई मन पराउन सक्दैनन्, विभिन्न कारण हुन्छ। त्यो भनेको अब प्रगति कसैले देख्न सक्दैन, कसैले त्यो अगाडि बढेको देख्न चाहँदैनन्। मान्छेहरूले त्यो नियत बस्ने त्यो कुनै न कुनै हिसाबले दुश्मनी मुलिरहेका हुन्छन्। अथवा यो समाज प्रतिस्पर्धा छ, त्यो हिसाबले प्रतिस्पर्धामा स्वस्थ मात्रै हुँदैन, अस्वस्थ प्रतिस्पर्धा पनि हुन्छन्। त्यो हिसाबले हर्क साम्पाङलाई कतिपयले नराम्रो पनि भन्छन्। त्यो नराम्रो भन्नुको पछाडि चाहिँ खासै त्यति बलियो तर्क छैन। तर हर्क साम्पाङ अगाडि बढेको यो देशको अब एउटा राईको छोरो, मूलवासीको छोरो अगाडि बढेको देख्न नचाहने शक्तिहरू पनि छन् क्या। अब यो देशमा त खालि अब निश्चित सम्प्रदायको नस्लीय चिन्तन भएका मानिसहरू मात्रै छन्। त्यही हिसाबले पनि अब हर्क साम्पाङ चाहिँ पार्टीको अध्यक्ष हुँदैमा त्यो राईहरूको पार्टी भन्ने हिसाबले मान्छेहरूले वर्णन गराएर म रासपाको अलिकति कुरा गरौँ। रासपाको समानुपातिक सूचीमा एकजना मगर पनि परेको छैन है। रासपाको राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफूलाई ए दुई तिहाई शक्ति ल्याउँछु, अब हामी नै हो वैकल्पिक शक्ति भनेर आफूले दाबी गरिरहेको छ। मैले जातीय कुरा गरेको होइन, म मगर भएर जातीय कुरा गरेको होइन, तर एउटा मगर पनि त्यहाँ पर्दैन होला। समानुपातिक सूचीमा त रासपाको के कस्तो विवाद भयो, कस्तो भाँडभैलो भयो भन्ने कुरा तपाईँलाई थाहा छ। यसको अर्थ मैले रासपाको विरोध गरेको होइन कि रासपाभित्रको समस्याको विरोध गरेको है। फेरि रासपा पार्टीप्रति अथवा रवि लामिछानेप्रति मेरो कुनै विद्वेष होइन, कुनै दुश्मनी होइन। तर रासपाले जुन ढङ्गले समानुपातिक मर्म र भावना स्पिरिट अनुसार गएको छैन, त्यो चाहिँ असाध्यै दुःख लाग्दो कुरा हो। आफूलाई वैकल्पिक शक्ति ठान्ने पार्टीले मसियाले यसरी यो गलत तरिकाले अब पहुँचकै आधारमा अथवा भनौँ न पैसा जसको छ, पहुँच जसको छ, त्यसैको आधारमा समानुपातिक सूचीमा नाम समावेश गरिनु हो भने यो प्रणालीको नै धज्जी उडाउँदैछ रासपाले भन्ने मलाई लाग्छ। रासपाको कुरा धेरै नगरौँ। अब बालेन शाहको कुरा पनि तपाईँले त्यहाँ जोड्नु भएको थियो, त्यही हिसाबले बालेन शाहको कुरा पनि जोड्छु। खास गरी हिजो चाहिँ 9 बजे नै कार्यक्रम गर्ने कुरा थियो त्यहाँ नेपाल पुलिस क्लबमा होइन, भ्रिकुटी मण्डपमा। त्यहाँ चाहिँ अब हर्क साम्पाङको अब त्यहाँ हेर्नु अहिले तराईमा हुस्सु लाग्छ, तपाईँलाई थाहा होला। त्यही भएर त हर्क साम्पाङले धरानमा एयरपोर्ट बनाउने पनि कुरा गर्नुभयो नि होइन। अनि उहाँ अब त्यहाँ विराटनगर एयरपोर्टमा पुग्नु, तर कति झन्डै 1 बजीसम्म उहाँको प्लेनै उडेन। उहाँ काठमाडौँ आइपुग्दा 2, 2:30 कति बजिसकेको थियो होइन, 2-3 बजी 2:30 कति बजिसकेको थियो। अनि बालेन शाह पनि त्यही कार्यक्रममा आउनु भएको रहेछ, किनभने अब भ्रिकुटी मण्डप भनेको काठमाडौँ महानगरभित्रै पर्यो होइन। अब नेपाल पुलिस क्लबको अब त्यो हलमा उहाँहरूले किराँत राई आयोगखाले कार्यक्रम गरेको थियो। अनि उहाँलाई हर्क साम्पाङलाई पनि विशेष अतिथि अनि बालेन शाहलाई पनि विशेष अतिथिको रूपमा बोलाइएको थियो र बालेन शाह 1-2 बजेसम्म बस्नुभयो भन्ने मेरो जानकारीमा आयो। म आफै उपस्थित हुन सकेन, मैले अघि नै यो कुरा किन उपस्थित हुन सकेन भन्ने कुरा बताइसकेको छु। र उहाँ त्यसपछि हर्क साम्पाङ उहाँ गइसके पछाडि हर्क साम्पाङको त्यहाँ उपस्थिति रह्यो र हर्क साम्पाङले आफ्नो कुराहरू पनि प्रष्ट राख्नु भएको छ। अब हाम्रो यो धर्म संस्कार संस्कृति भनेको खालि प्रकृतिसँग जोडिएको छ। हाम्रा धर्महरू, हाम्रा चाडपर्वहरू पनि श्रमसँगै जोडिएको छ, माटोसँगै जोडिएको छ, होइन, प्रकृतिसँगै जोडिएको छ भन्ने कुरा प्रष्ट उहाँले राख्नुभएको छ। म यो देशको प्रधानमन्त्री बन्छु, यो देशको नेतृत्व गर्छु, यो देशको बागडोर सम्हाल्न मैले पाउनुपर्छ भनेर दृढताका साथ, हिम्मतका साथ र आँट र दम्भ, आँट एकदमै दृढ विश्वासका साथ अगाडि बढ्नुपर्छ। यो भने यो पहिलो कुरा चाहिँ आत्मविश्वास हो। म तपाईँलाई अलिकति नेता भनेको के हो भन्ने कुरा पनि बुझाउन चाहन्छु। नेता भनेको चाहिँ जनता होइन, नेता भनेको बाटो देखाउने मान्छे हो। त्यस हिसाबले जनताले के भन्छन् होइन, नेताले बाटो देखाउने हो, नेताले देखाएको बाटोमा जनतालाई हिँडाउन सक्ने चाहिँ नेता हो। तपाईँलाई फेरि पनि भनौँ, कतिपय पार्टीहरूमा आजसम्म नेता बन्न सकेका छैनन्। कतिपय के भन्छन् भने, जस्तै राजसभाभित्रै छिरेका केही मान्छेहरू के भन्छन्, जनताले भन्यो भने राजतन्त्र आउँछ, राजसंस्था आउँछ भन्छन् है। तर ऊ के चाहन्छ, ऊ नेताले के भन्छ, अथवा ऊ कसरी यो देशको विकास गर्न सक्छ, यसरी चाहिँ हामी देश विकास गर्न सक्छौँ भन्ने कुरा चाहिँ यिनीहरूलाई रोडम्यापै थाहा भएन जस्तो मलाई लाग्छ क्या। जनताले चाह्यो भने राजसंस्था आउँछ भन्नुको कुनै दम छैन। किन दम छैन भने राजसंस्था आयो भने यसरी विकास हुन सक्छ भनेर उसले भन्न सक्नुपर्छ, अथवा राजसंस्था बिना पनि यो देशको विकास यसरी हुन सक्छ भनेर पो उसले भन्ने हो।
हो।
जनताले त जे पनि भन्छ, आज 5 जना जनता पाँचवटै कुरा फरक फरक हुन सक्छ जनताको, तर नेता त्यो जो आफू अगाडि बढेर बाटो पहिलाउँछ र त्यो बाटो हिँडाउन सक्ने चाहिँ नेता हो। नेता भनेको त्यसै नेता हुँदैन। नेता किन भनेको, नेता भनेको बाटो देखाउँछ, ऊ अगाडि हिँड्छ, त्यसपछि नेता कार्यकर्तालाई जनतालाई हिँडाउने, ऊ पछाडि जनतालाई कार्यकर्तालाई हिँडाउने चाहिँ त्यसपछि अब त्यो नेताले बाटो देखाएको नेताले हिँडाउँछ। तर त्यो नेताले गर्न सक्दैन, बरु जनताले नयाँ नेता चुन्छन्। तर नेता भिजनरी हुनुहुन्छ, स्पष्ट हुन्छ। जस्तै श्रमदान मार्फत श्रम उद्योग धन्दा कल कारखाना खोल्ने, आत्मनिर्भर बन्ने कुरा, स्वाधीनताको कुरा, राष्ट्रियताको कुरा हर्क साम्पाङले जति अरू नेताले जोडतोडका साथ उठाउनु भएको छैन के। राजीव खत्रीले भन्नुभएको छ यो 3 करोड नेपाली जनताले राष्ट्रसत्ता चाहन्छ भने हामी पनि यसमा नाइ भन्दैनौँ भन्ने कुरा। तर राष्ट्रसत्ता आयो भने देश विकास हुन्छ कि हुँदैन, अथवा राष्ट्रसत्ता बिना नै देश विकास गर्न सम्भव छ कि छैन, अथवा राष्ट्रसत्ता आएपछि मात्रै देश विकास हुने हो कि होइन भन्ने कुरा चाहिँ त्यो राजीव खत्रीलाई थाहा हुनुपर्छ क्या। त्यही भएर नेता त्यतिकै बनिँदैन। जनताले भन्ने, जनताले त जे पनि भन्छन् नि। जनताले किन नेता चुनेको हो? तिमीले बाटो देख्न सक्छौ, तिमीलाई बाटो थाहा छ। जनता भनेको त्यो जङ्गलमा भएको रुखहरू जस्तो हो क्या। तर नेता भनेको चाहिँ त्यहाँ गोरेटो जसले कोर्न सक्छ नि त्यो नेता हो। That's why नेता भनेको जनताले जे भने त्यही भन्ने नेता होइन। जनताले त चाहन्छ, जनताले के चाहन्छ? जनताले त खालि समृद्ध होस् भन्ने चाहन्छ, सुखी होस् भन्ने चाहन्छ, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी होस् भन्ने चाहन्छु। तर त्यो ग्यारेन्टी कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ नेतालाई थाहा हुनु पर्यो। तर जनताले त बोल्न सक्छ नि, जनता त विभिन्न विचारहरू हुन सक्छन्। त्यस कारण नेता बन्नको लागि सजिलो छैन। मैले बालेन शाहको जहाँसम्म कुरा गरेँ, बालेन शाहको अलिकति म जोड्छु फेरि। बालेन शाहले त्यहाँ बोलेछन् फेरि होइन, जस्तो बालेन शाहको चाहिँ अलिकति म तपाईँलाई अलिकति लामो भयो जस्तो लाग्छ होला यो कुरा, तैपनि म धेरै कुराहरू मैले मनमा राखेको छु। यो कुरा आज भन्छु भनेर पनि म तयार भएर आज बोलिरहेको छु अलिकति लामो ग्याप पछाडि। बालेन शाहलाई अब जस्तो हिजो अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की बन्दै गर्दाखेरि गृहमन्त्री बनाउने कुरामा लगभग अब हर्क साम्पाङ, अब ठिक छ युवाहरूले अब भनौँ न प्रधानमन्त्रीको लागि अगाडि बढेको मान्छेलाई गृहमन्त्रीमा युवाहरूले साह्रै नै अब कर गरेपछि युवाहरूले त्यो चाहना राख्छन् भने अब देश अप्ठ्यारो परेको बेला म जिम्मेवारी सम्हाल्छु भनेर हर्क साम्पाङले भन्नुभयो। र यो कुरा लगभग हर्क साम्पाङ पनि गृहमन्त्री बन्नुको लागि रेडी हुनुहुन्थ्यो, तर बालेन शाहले त्यति बेला धोका दिनुभएको रहेछ क्या। अहिले साथी होइन सबै अब कुराहरू भइरहेको थियो।
कसरी धोका दिनुभयो उहाँले?
बालेन शाहबाट ठ्याक्क ओमप्रकाश अर्याललाई उनको अब काठमाडौँ महानगरको कानुनी सल्लाहकार पनि परे गृहमन्त्री, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल, उनलाई चाहिँ ठ्याक्क उनको गोजीबाट उनलाई बनाइयो भन्ने कुरा आयो। अनि हर्क साम्पाङलाई यसरी भित्रदेखि छुरा हान्ने, बाहिर चाहिँ हिजो जस्तो नेपाल पुलिस क्लबमा आएर चाहिँ यो त किराँती सभ्यता, यो त किराँतहरूकै देश हो, यो त काठमाडौँ महानगरमा त मैले चाहिँ तपाईँहरूलाई सम्मान गर्नुपर्ने, तपाईँहरूलाई स्वागत गर्नुपर्ने, तर मलाई पो तपाईँहरूले स्वागत गर्दै हुनुहुन्छ भनेर उनले यो काठमाडौँ पुरै किराँतहरूकै हो भन्ने हो, किराँतहरूकै हो, तर हर्क साम्पाङ जस्तो किराँतका महान सपुतहरूलाई यिनले अगाडि बढ्न नदिएको रहेछ। बालेन शाहले देखियो नि त, बालेन शाहले भित्री गेम त खेल्दा रहेछन्। त्यो हिसाबले बालेन शाहको चाहिँ अलिकति बालेन शाहबारे चाहिँ नेपाली जनताले गम्भीर भएर सोच्नै पर्छ होइन। अर्को कुरा बालेन शाहको विषयमा हिजो चाहिँ हर्क साम्पाङलाई बाहिर हेर्दा चाहिँ मुखले ठिक्क पार्ने, तर भित्री रूपमा चाहिँ हर्क साम्पाङलाई बालेन शाहले रुचाउँदा रहन्छन् भन्ने कुरा त गृहमन्त्री नबनाएको प्रकरणबाटै थाहा भयो होइन। यो विषयमा धेरै चर्चा गरिरहनु पर्दैन, यो ओपन सेक्रेट कुरा हो, धेरै नेपाली जनतालाई थाहा भइसकेका छ। त्यो भएर पनि बालेन शाहप्रति अहिले होइन अब अलिकति असन्तुष्टि बढेको छ। बालेन शाहले जुन ढङ्गले अब जेनजी आन्दोलनको नेतृत्व लिन चाहेनन्, सकेनन्, आँटेनन्, हर्क साम्पाङले गर्छु भन्दा हर्क साम्पाङ त गृहमन्त्री बन्न तयार हुँदा पनि बालेन शाहले रोकेको कुरा त प्रष्ट देखियो नि। अर्को कुरा जस्तो हिजो कार्यक्रममा बाहिरिएपछि बालेन शाहले चाहिँ जस्तो अहिले झापाबाट चुनाव लड्ने कुराहरू सायद तपाईँले प्रश्न आउँछ होला, मैले यसैमा टुङ्ग्याइदिएँ। झापा 5बाट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष
केपी शर्मा ओलीसँग।
केपी शर्मा ओलीसँग चुनाव लड्ने कुरा आइराखेको थियो होइन।
हो।
त्यो विषयमा के छ बालेन शाह मेयर साहब तपाईँ ओली विरुद्ध चुनाव लड्ने हो भनेर एक शब्द बोलेनन् पत्रकारहरूसँग, एक शब्द फर्काएनन्। अनि यस्तो बोल्नै नबोल्ने, यस्तो जनताको, जनता भन्दा पनि पत्रकार पनि आम जनता नै हो नि त होइन।
हो।
पत्रकारहरूको जिज्ञासाको जवाब नदिने मान्छे अनि यो प्रधानमन्त्री बन्न लाग्छ बालेन शाह, कसरी प्रधानमन्त्री बन्छन् भन्नुहोस् त?
हो।
यस्तो मान्छे, उत्तर दिन नखोज्ने मान्छे, जनतासँग नबिझ्न खोज्ने मान्छे, जनतासँग आँखा जुदाउन नखोज्ने मान्छे प्रधानमन्त्री बन्न लागेको छ।
हो।
त्यो हिसाबले प्रधानमन्त्री बन्नको लागि चाहिँ राष्ट्रको अभिभावक बन्ने कुरा सानोतिनो कुरा होइन, जनताको नेता भएर हिँड्न सक्नुपर्छ, जुन अहिले हर्क साम्पाङले देखाइराख्नु भएको छ। त्यो हिसाबले बालेन शाह चाहिँ धेरै रहस्यमय पात्र भएको हुनाले यिनीबाट म त्यति अहिले आश गर्न सकेको छैन। हिजो अब महानगरको सुधारका कार्यमा केही गरे होला, त्यति बेला मैले आफ्नो ढङ्गले चर्चा गरेँ होला होइन, तर पछिल्लो समय बालेन शाहको जुन ढङ्गको अब यो व्यवहार देखिएको छ, पोलिटिकल क्यारेक्टर अथवा राजनीतिक चरित्र देखिएको छ, यो उनको राजनीतिक चरित्र, राजनीतिक गर्ने खालको चरित्र चाहिँ उनको होइन त्यो भन्ने चाहिँ मलाई लाग्छ।
हजुरको यो विश्लेषणबाट चाहिँ के बुझ्यौँ भने हर्क साम्पाङ र बालेन शाहको चुनावी तालमेल अब हुने सम्भावना छैन भन्ने बुझ्न सकिन्छ यसमा?
होइन, बालेन शाह अब राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुन्। रासपा र हर्क साम्पाङ अथवा तपाईँले ठिक सही समयमै यो सही प्रश्न गर्नुभयो भन्ने लाग्छ मलाई। यो विषय पनि भन्नै मन लागेको थियो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले हर्क साम्पाङलाई चाहिँ होइन साथ दिनुपर्छ भन्ने कुराहरू कहिलेकाहीँ गरेको जस्तो त सुनिन्छ होइन, भन्नाले मिल्नुपर्छ भनेको जस्तो कुराहरू, तर भित्रभित्रै चाहिँ उहाँहरू फेरि हर्क साम्पाङलाई हराउन लागेको देखियो। अहिले अब केही सञ्चार माध्यममा केही पत्रकार साथीहरूले पनि कुरा गर्नुभएको छ, धरान उपमहानगरपालिकाको उपमेयर ऐन्द्र विक्रम बेगालाई चाहिँ हर्क साम्पाङ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव लडाउनको लागि चाहिँ अप्रोच गर्दैछ भन्ने कुरा आइरहेको छ। ल हेर्नुहोस्, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले हर्क साम्पाङलाई साथ दिनु त हर्क साम्पाङ विरुद्ध उनीहरूले चुनावै अनि कुनै उम्मेदवारै नउठाउनु पर्ने होइन। होइन, हाम्रो उम्मेदवार हर्क साम्पाङ भए जस्तै हो, त्यो हिसाबले हर्क साम्पाङ विरुद्ध हामी कुनै उम्मेदवार खडा गर्दैनौँ भन्न सक्नुपर्ने। ल हेर्नु त, हर्क साम्पाङलाई साथ दिए जस्तो गर्ने, हर्क साम्पाङलाई मिलौँ भने जस्तो कुरा गर्ने, तर हर्क साम्पाङ विरुद्ध नै उनीहरू चुनावको वातावरण तयार पार्दैछन्। ऐन्द्र विक्रम बेगालाई जो नेपाली कम्युनिस्ट पार्टीको नेता हो, प्रचण्ड नेतृत्वको पार्टी, प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, उपमेयर साहब होइन, ऐन्द्र विक्रम बेगालाई चाहिँ अनि राष्ट्रपाले उठाउन खोज्दैछ, त्यहाँ भिडाउन खोज्दैछ। अनि फेरि उनीहरू भन्छन् हामी त हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने मिलेको देख्न चाहन्छौँ। ल हेर्नुहोस् त यिनीहरूको द्वैत। त्यही भएर हर्क साम्पाङले उहाँहरूसँग नमिल्न किन खोज्नु भएको हो अथवा किन मिल्दैन भन्न खोज्नु भएको, उनीहरू बाहिरमा एउटा कुरा गर्छ, भित्र अर्को कुरा गर्छन्। हर्क साम्पाङले त हिजो कार्यक्रममा पनि भन्नुभयो, हामी पहिलेदेखि खसरा कुरा गर्छौँ तर सत्य कुरा गर्छौँ भन्नुभयो। हर्क साम्पाङले चाहिँ सायद मलाई लाग्छ भित्र पनि जे सोच्नु भएको छ बाहिर पनि जे बोल्नुहुन्छ, लागेको कुरा उहाँले मनमा राख्नुहुन्न। तर मान्छेहरू के गर्छन् भने बाहिर एउटा कुरा गर्छन्, भित्र अर्को व्यवहार देखाउँछन्। हो, त्यस्तो प्रवृत्तिबाट चाहिँ सजग र सचेत हुनको लागि चाहिँ हर्क साम्पाङले सायद चुनावी तालमेल नगर्ने, एक्लै उठ्ने माटो एक्लै लड्छ भनेर दृढ विश्वासका साथ लाग्नु भएको छ। यो उहाँले त्यो कारणले पनि अगाडि बढाउनु भएको हो भन्ने मलाई लाग्छ। अर्को कुरा, नेता भनेको अब दुई दुईवटा अब सानोतिनो जोडेर जोडजाम गरेर नेता बन्ने होइन। नेता सम्पूर्ण जनताको अब ढुकढुकीमा बढ्न सक्नुपर्छ, भिजनले, लक्ष्यले, गन्तव्यले अनि नीति कार्यक्रमले चाहिँ अगाडि बढ्न सक्नुपर्छ। नेतालाई जनताले पत्याउने हो, ताकि यावत कार्यकर्ताहरू जोरजाम गरेर नेता बन्न सक्दैन। गाँठे बन्धन भन्नुभएको छ नि उहाँले जसरी, त्यो हिसाबले यो कुनै जोरजाम गरेर सानो त्यो थोप्पा थोप्पा बनाएर समुद्र बन्छ भने जस्तै यसमा चाहिँ यो लागु किन हुँदैन भने नेता भनेको चाहिँ त्यो भनौँ न जोरजाम गरेर नेता होइन कि सबैको एक ढिका भएर नेता बन्न सक्छ।
हो।
हर्क साम्पाङ एकचोटि असफल हुनुहोला अथवा सफल हुनुहोला, त्यो आफ्नो ठाउँमा छ, तर दृढताका साथ एक्लै लड्ने जुन हिम्मत गर्नुभएको छ, यो साहस र हिम्मतलाई मान्नुपर्छ। नेता भनेको एक्लै लड्ने त्यो आँट र दम, आँट र हिम्मतका साथ अगाडि बढ्नुपर्छ क्या। नेताले कहिले पनि ए म चाहिँ सबैले सहयोग गर्दा हुन्थ्यो, बिन्ती भाव गर्ने, जिउ हजुरी गर्ने, त्यस्तो नेता हुन सक्दैन। नेता भनेको सधैँ हिम्मतिलो, जाँगरिलो, आँटिलो हुनुपर्छ। त्यो चाहिँ हर्क साम्पाङमा देखिन्छ।
त्यही हिसाबले मैले सहकार्य हुने देख्दिनँ। अर्को कुरा, बालेन शाहलाई र केपी शर्मा ओलीलाई हामी झापा 5बाट हराउँछौँ भनेर हर्क साम्पाङले प्रश्न भनिसक्नु भएको छ होइन। स्ट्याटस मार्फत त्यो पुरस्कार वितरण भइसके पछाडि उहाँले अब त्यो कुरा स्ट्याटस पनि लेख्नु भएको छ। उहाँले सहकार्य गर्नु, मत जति आओस् तर हर्क साम्पाङ एक्लै लड्छ भन्नुभएको छ। त्यो दृढ विश्वास कायम गर्नु त वास्तवमा नेता हुनुपर्ने गुण यो पनि हो है। फेरि
जस्तो अहिले काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट चाहिँ गगन थापा सभापति बन्नुभयो अनि काङ्ग्रेस विभाजन पनि भएको छ, यो स्थितिलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
अब जस्तो अब 27-28 गते भनेर काङ्ग्रेसको विशेष महाधिवेशन महामन्त्री द्वय गगन थापा र तत्कालीन महामन्त्री द्वय भनौँ, अहिले त सभापति बनिसक्यो गगन थापा होइन, तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले अब विशेष महाधिवेशनको आयोजना गरे, उनीहरूले उद्घाटन पनि गरे। अब नेतृत्वसँग संस्थापन पक्ष पार्टी सभापति अब अहिलेको त्यो त्यति बेलाको सभापति, 2-4 दिन अगाडिको सभापति भनौँ है, अहिले परिस्थिति अलिकति फरक परिएको छ। शेरबहादुर देउवासँग संस्थापन पक्षसँग निकै अब भनौँ न वार्ताहरू पनि भए, तर त्यो वार्ता मिल्न सकेन र अन्ततगत एक ढङ्गले तपाईँले भने जस्तै पार्टी लगभग विभाजन भएको स्थिति हो। अहिले आधिकारिकता लिएर हामी नै नेपाली काङ्ग्रेसको आधिकारिक सदस्य हौ, नेतृत्व हौ, पार्टी हौ भन्ने हिसाबले अहिले तपाईँले प्रश्न गर्नुभएको भन्दा केही समय अगाडि मात्रै शेरबहादुर देउवा पक्ष पनि अहिले निर्वाचन आयोग गएर चाहिँ होइन आधिकारिकताको लागि आधिकारिकता दाबी गर्दै अहिले निवेदन दिनको लागि गएको छ भन्ने कुरा आयो देउवा पक्ष।
दुवै पक्षले आधिकारिक भनिराख्नु भएको छ।
र अब गगन पक्ष त हिजै अब रुख चिन्ह हामीले पाउनुपर्छ, आधिकारिक नेपाली काङ्ग्रेस हामी नै हो भनेर अब हिजै बिहिबार नै निर्वाचन आयोग पुगेको छ। अस्ति अब सायद 29 गते हुनुपर्छ होइन, 29, 30, 31 कति हो ठ्याक्कै थाहा भएन मलाई। ठ्याक्कै त्यो अन्तिम दिन अब मक्सिरको के अरे पुसको अन्तिम दिन चाहिँ अब गगन विश्व पक्षले चाहिँ विशेष महाधिवेशन सकाएको थियो र गगनलाई सभापति र उपसभापतिहरूमा अब विश्वप्रकाश शर्मा लगायतका नेताहरू अब केन्द्रीय पदाधिकारीहरूले उहाँले घोषणा गरिसक्नु भएको छ। त्यो आधिकारिक विषयमा अहिले निर्वाचन आयोगमा लडाइँ चलिरहेको छ। निर्वाचन अब विशेष महाधिवेशनको हामीले 3 दिन जानकारी त्यो 27-28मा हुनुभन्दा 3-4 दिन अगाडि 24 गते नै हामीले जानकारी गराइसकेका थियौँ, पत्र लेखिसकेका थियौँ भनेर गगन विश्वले भनिरहेका छन्। त्यो हिसाबले अब अहिले आधिकारिक विषय उठिरहेको छ। काङ्ग्रेस लगभग विभाजन भयो, अब एकै ठाउँमा उपस्थित, एकै ठाउँमा उनीहरू बस्न सक्ने स्थिति आएन। नेतृत्व परिवर्तनको विषयलाई लिएर काङ्ग्रेसमा यो जेनजी आन्दोलन चाहिँ जोडतोडका साथ उठ्यो। अब देउबा अब अलिकति लचक नभए पछाडि अब देउबाले चाहिँ अब निर्वाचन अगाडि नै अब महाधिवेशन हुने सम्भावना छैन भनेपछि देउबा गगन र विश्वपक्ष अगाडि बढ्यो। गगन विश्वको यो कुरालाई चाहिँ कतिपयले अब युवाहरू अगाडि आउनुपर्छ, पाँच-पाँचचोटि प्रधानमन्त्री भइसकेको शेरबहादुर देउबाबाट केही आशा छैन, विश्वास छैन भन्ने हिसाबले यिनीहरूले आँट गरेर भनेर सलाम गरिरहेका छन्। कतिपयले चाहिँ यो भू राजनीतिक चलखेल हो पनि भनिरहेका छन् होइन। अब रवि अब बालेनहरूलाई एक ठाउँमा ल्याउने शक्तिले नै अब गगनलाई पनि काङ्ग्रेसबाट फुटाएर अब त्यसैसँग एकता गर्ने त्यो खेल भइरहेको छ भन्ने पनि छ। धेरै विषयहरू आएको छ अहिले। अब निर्वाचन आयोगले कुन पक्षलाई आधिकारिकता दिन्छ त्यहीबाट नै अब राष्ट्रिय राजनीति अथवा भनौँ न अरू कुराहरू निचोड होला। तर मलाई पनि लाग्छ यो गगन विश्व जुन ढङ्गले आँट गरेका छन् पार्टी नेतृत्वलाई अब भनौँ न पार्टी नेतृत्वलाई उनीहरूले जबरजस्त चुनौती दिने अवस्था आएको छ नि। म फेरि शेरबहादुर देउवाको पक्षमा छु भनेको छैन है, भन्नाले यसको अर्थ म शेरबहादुर देउवालाई नै नेतृत्व मानिरहनु पर्छ भन्ने पक्षमा चाहिँ होइन। तर जसरी उनीहरूलाई आँट गरे नि, यो ढङ्गले आँट गर्ने, यसका पछाडि उनीहरूको आँटले मात्रै, आन्तरिक कारणले मात्रै यो भएको छैन। यो कतै न कतै कतै न कतैबाट यो अदृश्य शक्तिबाट, यो नाम किन भनिहाल्यो, यो नै शक्ति, पूर्व पश्चिम उत्तर दक्षिणको शक्ति अथवा भनौँ न पश्चिमा शक्ति भनेर नामै अहिले नकिटिहाल्यो, तर त्यो बिस्तारै पर्दामा देखिएला अथवा बिस्तारै त्यो कुराहरू त्यसको रहस्यको पर्दा खुल्ने नै छ। तर यो यत्तिकै चाहिँ भएको छैन। म अहिले यति नै भन्छु, काङ्ग्रेस लगभग विभाजन भयो भन्दा पनि हुन्छ। अब काङ्ग्रेस फुट्यो, अब तर यो काङ्ग्रेस फुटाउन त्यत्तिकै अब यो आन्तरिक कारणले, काङ्ग्रेसभित्रकै आन्तरिक कलह र द्वन्द्वले मात्रै चाहिँ भएको छैन भन्ने मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भयो अनि यता सहकारी ठगीको मुद्दा भने यथावतै रहेको छ। यो पनि सम्भवतः मुद्दा फिर्ता नहोला भन्न सकिँदैन।
हजुर
अहिलेको सरकारको गतिविधिलाई हेरिराख्दाखेरि कसरी हेरिराख्नु भएको छ यसलाई चाहिँ?
हजुर। अब यो चाहिँ हेर्नुहोस् त, अब सहकारी ठगीको मुद्दा चाहिँ यथावत छ होइन। अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा चाहिँ चलाइयो। हेर्नुहोस् है, यहाँ गेम कस्तो छ भने बालेन शाहलाई प्रधानमन्त्री बनाउन भनेर राजसभाले उम्मेदवार नै भनेर होइन पार्टी एकता गर्यो बालेन शाहसँग। अब त्यो कारण चाहिँ अर्को कारण चाहिँ के थियो भने अब एउटा कुरा त बालेन शाहले प्रधानमन्त्री बनाउने भन्ने कुरामा भित्री रूपमा चाहिँ राजसभा तयार थिएन भन्ने कुराहरू पनि पहिलेदेखि नआएको होइन। तर अर्को कुरा मैले भन्नु खोजेको चाहिँ जस्तो अब बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउने कुरामा चाहिँ राजसभा किन सहमत भयो होला भने राजसभाले भयो होला भन्ने हिसाबले चर्चा भयो भने अब रवि लामिछानेको मुद्दा अहिले टुङ्गिएको छैन। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाले उनलाई आज चुनाव लडे पनि सांसद र मन्त्री प्रधानमन्त्री हुने बाटो खोल्दैन। त्यो हिसाबले चाहिँ अब त्यो हिसाबले पनि उहाँलाई चाहिँ पार्टीको जिम्मेवारी दिइराख्ने रवि लामिछानेलाई। र त्यसपछि अब बालेन शाहले चाहिँ प्रधानमन्त्री बनाउने भन्ने कुरा आएको थियो। तर घटनाक्रम त एकपछि अर्को गर्दै अहिले सहकारी ठगी मात्रै राखेर अब ठगी मात्रै मुद्दा चल्न त रवि लामिछानेलाई अब सांसद मन्त्री हुने प्रधानमन्त्री हुने बाटो केही रोकिने भएन होइन। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा भयो भने त्यो सांसद पनि निलम्बन हुने र मन्त्री हुन नपाउने भन्ने व्यवस्था थियो। अब त यो मुद्दा फिर्ता हो रवि लामिछानेलाई पनि प्रधानमन्त्री बनाउने बाटो खुल्यो। त्यो हिसाबले हेर्नु त अब कस्तो छ, बालेन शाहलाई त अब डमी प्रधानमन्त्री मान्छेहरूले फेसबुकै प्रधानमन्त्री भनेको त्यसै होइन रहेछ भन्ने पनि लागेको। अहिले घटना र प्रष्ट दिनहरू सङ्केत गर्छ। अब रवि लामिछाने नै भवि अब राष्ट्रबाट प्रधानमन्त्रीको दावेदार हो भन्ने कुरा यसमा कुनै दुई मत भएन होइन, उनको मुद्दाहरू फिर्ता हुँदै गर्दाखेरि। अर्को कुरा रवि लामिछाने जस्तो मान्छेले अहिले महानगर कार्यालयमा चाहिँ सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता होस् भनेर चाहिँ फिर्ता गर्नको लागि निवेदन दिएको भन्ने कुरा आयो। अब सरकार अलिकति पछिल्लो परिस्थितिमा फरक देखिएको छ, उनीप्रति नरम पनि देखिएको छ। तर अदालतमा चलिसकेको मुद्दामा अदालतबाटै रवि लामिछानेले त्यो ढङ्गले न्यायिक निरूपण होस् भन्ने चाहना राखेको भए चाहिँ अझै बेटर हुन्थ्यो। अदालतबाटै हेर्नु त अदालतबाटै रवि लामिछानेले सफाइ दियो भन्दाखेरि राजसभा र रवि लामिछानेकै गरिमा बढ्ने थियो होला। आज मुद्दा फिर्ता लिनुले चाहिँ के हुन्छ भने भोलि अरू प्रतिवादीहरूले पनि होइन पावर र पहुँचकै भरमा कसैलाई मुद्दा फिर्ता होइन फिर्ता लिइदिनु पर्यो भन्यो भने अब सबैले अरूले पनि के गर्ने त? अब जस्तो अब छविलाल जोशीको मुद्दा त फिर्ता भएको छैन सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको होइन। त्यो हिसाबले अब यो अदालतमा गइसकेको विषयलाई अदालतमा बरु छिटो टुङ्ग्याउनुको लागि एक ढङ्गले त्यसका लागि अब भन्नाले एक ढङ्गले दबाब जस्तो अथवा त्यसका लागि चाहिँ गृह कार्यहरू भएको भए चाहिँ म राम्रो मान्थेँ। अब एक ढङ्गले उहाँले अब त्यो मुद्दा फिर्ता ल्याउनु भएको छ। हुन त योभन्दा अघिल्लो सरकारले केपी ओली सरकारले अलिकति बढी उहाँलाई गरेको जस्तो पनि देखिएको थियो। तर म चाहिँ यति मात्रै भन्छु, यो विषयमा चाहिँ अदालतमा चाहिँ न्यायिक निरूपण भएको भए उहाँलाई राम्रो हुन्थ्यो, उहाँको गरिमा बढ्थ्यो। तर मुद्दा फिर्ता हुँदा चाहिँ अब कतिपय फेरि यहाँनिर आइरहेछ अधिवक्ता, वरिष्ठ अधिवक्ताहरू बोलिराख्नु भएको छ सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ अब फौजदारी आचार संहिता 2074 को 116 दफा 116 ले चाहिँ अब यो सम्पत्ति शुद्धिकरणको मुद्दा त फिर्तै लिन नहुने, बलात्कार होइन हत्या जस्ता जघन्य अपराधका मुद्दाहरू चाहिँ फिर्तै गर्न नमिल्ने भनेको छ। अनि यो कसरी फिर्ता लियो भन्ने पनि बहस छ। अब यसलाई यति नै भनौँ, अब अदालतमा गइसकेको विषयमा अदालतबाटै न्यायिक निरूपण भएको भए राम्रो हुन्थ्यो, तर यो हुन सकेन, यो दुःखद कुरा हो भन्ने मलाई लाग्छ। बरु रवि लामिछानेले आफ्ना मुद्दाहरू छिटो टुङ्ग्याउनको लागि आफ्नो गृह कार्य गर्न खोजेको भए अथवा अदालतबाटै न्यायिक निरूपणको लागि अब पेशी छिटो राख्न अथवा यताउता त्यो ढङ्गले काम गरेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
सरकारले चाहेको खण्डमा चाहिँ यस्ता मुद्दाहरूमा चाहिँ केही फरक नपर्ने रहेछ भन्ने देखियो।
देखियो। होइन, सरकारले चाह्यो भने हेर्नु त यो सरकारवादी मुद्दा सरकारकै महान्यायाधीश कार्यालयले सरकारी वकिलहरूले नै मुद्दा हाल्ने हो।
ओहो।
त्यसपछि सरकार फेरिन साथ अब महान्यायाधिवक्ता पनि फेरिन्छन्। अब महान्यायाधिवक्ता भनेको अब सरकारको विशेष गरी प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार हो होइन, सरकारको कानुनी सल्लाहकार हो। त्यो हिसाबले अब सरकारले चाह्यो भने जस्तोसुकै व्यक्तिलाई पनि अब भनौँ न बचाउन सक्ने, संरक्षण गर्न सक्ने पनि रहेछ अथवा अपराधीकरण पनि गर्न सक्दो रहेछ, देवत्वकरण पनि गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ यो घटनाक्रमले पुष्टि गर्यो।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।